हेलो साथीहरू, मैले आज एउटा नयाँ ट्युटोरियल लिएर आएको छु। सायद यो ट्युटोरियल तपाईको हेल्पफुल हुनसक्छ र कतिपय साथीहरूलाई यो थाहा हुनसक्छ, कतिपय थाहा नभएको साथीहरूलाई यो सायद हेल्पफुल हुनसक्छ। मलाई पनि धेरै पहिला थाहा थिएन, मसँग पनि नेपाली सफ्टवेयर छ तर नेपालीमा टाइपिङ गर्दाखेरि धेरै प्रब्लम आउँछ, धेरै फास्ट हुँदैन। र मैले एउटा यस्तो सफ्टवेयर ल्याएको छु, इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्छ। तपाईँलाई एकदमै इजी तरिकाले तपाईँले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। यो सफ्टवेयरको नाम हो गुगल IMA भनेर। यो सफ्टवेयर डाउनलोड गर्ने लिङ्क मैले दिएको छु यो भिडियोको मुनि, हेर्नुहोस्, डाउनलोड गर्नुहोस्, यसलाई इन्स्टल गर्नुहोस् र मेरो भिडियोलाई फलो गर्नुहोस् र मलाई सब्सक्राइब गर्न नभुल्नुहोला, मेरो भिडियो हेर्दै गर्नुहोस्।
ओके, सर्वप्रथम त तपाईँ youtube.com जानुहोस्। युट्युबमा गएर तपाईँले टाइप गर्नुहोस् मनोज ट्युटोरियल नेपाली भने यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ मेरो युट्युब च्यानल खुल्नेछ। मेरो युट्युब च्यानलमा यसरी तपाईँ पुग्नुहुन्छ। यहाँ मेरो धेरै भिडियोहरू छ, मेरो ट्युटोरियलहरू छ, कम्प्युटर कोर्सको ट्युटोरियलहरू छ, एन्ड my केही सङ्ग्सहरू छ, केही फनिज भिडियोहरू छ, टु मच। ओके, now म जस्तै यो भिडियोलाई क्लिक गर्छु, how to use Photocine photo editing software भनेर। जसरी म क्लिक गर्छु मेरो युट्युब च्यानलको मेरो भिडियो प्ले हुन्छ। मेरो भिडियो प्ले भइसकेपछि तपाईँ मुनि आउनुहोस्, तपाईँ मुनि आएर मोरमा क्लिक गर्नुहोस्। मैले केही इन्फर्मेसन दिएको छु यहाँ, तपाईँ यहाँ यसबाट इन्फर्मेसन चेक गर्न सक्नुहुन्छ। र त्यहाँबाट तपाईँ मेरो ब्लगमा जानुहोस्। मेरो ब्लगमा जानुको लागि यसमा manojtutorial.blogspot.com click गर्नुहोस्। सो now तपाईँहरू मेरो ब्लगमा पुग्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि this is my blog, computer course in Nepali in online. तपाईँ गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ र डाइरेक्ट www.manojtutorial.blogspot.com गएर पनि मेरो ब्लगमा पुग्न सक्नुहुनेछ। सो यो सफ्टवेयर डाउनलोड गर्नुको लागि तपाईँ मुनि आउनुहोस्। मुनि यहाँ धेरै सफ्टवेयरहरू छ, तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड नेपाली इनपुट IME भनेर, this one download Nepali input IME भनेर क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ यो ब्लगमा पुग्न सक्नुहुन्छ। यो केही यसको बारेमा केही मैले इन्फर्मेसन दिएको छु। नाउ तपाईँले गुगल IMA Nepali input भनेर यसमा क्लिक गर्नुहोस्। तपाईँ यो ब्लगमा पुग्नुहुन्छ। तपाईँले कुन ल्याङ्ग्वेजलाई तपाईँले डाउनलोड गर्नुहुने त्यसमा जस्तै नेपालीमा चेक लगाउनुहोस् र एक ग्रेडमा चेक लगाउनुहोस् एन्ड डाउनलोड गर्नुहोस्। ओके, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेर मैले डाउनलोड गरिसकेको छु, मैले डाउनलोड गर्दिनँ। सो तपाईँले डाउनलोड गरिसकेपछि अब इन्स्टल गर्नुहोस्। इन्स्टल गर्ने भेरी इजी तरिका छ। इन्स्टल गरेर अलिकति केही सेटिङहरू यसलाई गर्नुपर्छ। यो सेटिङहरू तपाईँ हजुरहरूलाई देखाउने छु। ओके, तपाईँले डाउनलोड गरिसकेपछि अब इन्स्टल गर्नुहोस्। भेरी इजी तरिका छ इन्स्टल गर्ने। डबल क्लिक गर्नुहोस् एन्ड नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, एक ग्रेडमा चेक लगाउनुहोस् र इन्स्टल गर्नुहोस्। इन्स्टल मैले गरिसकेको छु। इन्स्टल गरेर तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ यसलाई र कम्प्युटरलाई रिस्टार्ट मार्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस्, सेटिङमा जानुहोस्, कन्ट्रोल प्यानलमा जानुहोस्, तपाईँको सेटिङ यसरी पनि आउन सक्छ र यसरी क्याटेगोरीमा पनि आउन सक्छ। तपाईँ जानुहोस्, चेन्ज the किबोर्डमा क्लिक गर्नुहोस् एन्ड किबोर्ड एन्ड ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्, चेन्ज the किबोर्डमा क्लिक गर्नुहोस् र एडभान्स किबोर्ड सेटिङमा क्लिक गर्नुहोस्। र तपाईँले अब यहाँबाट ल्याङ्ग्वेज सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ नेपाली सेटअप गरेको छु, जस्तै टु नेपाली यसमा क्लिक गरेर चेन्ज यसमा क्लिक गर्नुहोस् र तपाईँले केमा लगाउनु हुने हो, कन्ट्रोल प्लस सिफ्ट। तपाईँको नेपाली ल्याङ्ग्वेज आउनुको लागि control plus shift and 1 2 3 4 यहाँ धेरै अप्सन्सहरू छ। यसलाई तपाईँ चुज गर्नुहोस्। जस्तै मैले राखेको छु control plus shift and 1, control plus shift plus 1 मैले दबाएँ भने चाहिँ मेरो ल्याङ्ग्वेज नेपालीमा ट्रान्सलेटर भइहाल्छ। तपाईँले इङ्ग्लिसमा लेखेर नेपालीमा ट्रान्सलेटर गर्न सक्नुहुनेछ। त्यसरी तपाईँले यहाँबाट फाइनली ओके गर्नुहोस्। यसरी यहाँबाट सेटिङ भइहाल्छ। मैले हिन्दीको गरेको छु, चेन्जिङ हिन्दीको राखेको छु, मैले लेफ्ट प्लस सिफ्ट प्लस 2 गरेर आएको छु। ओके, यसरी गरेर फाइनल तपाईँले एप्लाई गर्नुहोस् एन्ड ओके गर्नुहोस्। एकचोटि तपाईँले कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस् र तपाईँले अब डाइरेक्ट जस्तै म तपाईँलाई देखाइदिइहाल्छु कि म नोटप्याडमा जान्छु। नोटप्याडमा गएर म यहाँ केही टाइप गर्छु। जस्तै मैले दबाउँछु कन्ट्रोल सिफ्ट प्लस 1, त्यो दबा पनि हुन्छ, नभए तपाईँको कम्प्युटर यहाँ पनि ल्याङ्ग्वेज भनेर यहाँ आइहाल्छ। जस्तै म नेपालीमा क्लिक गर्छु, त्यो सफ्टवेयर इन्स्टल गरिसकेपछि यहाँ पनि अप्सन्सहरू आइहाल्छ।
मैले जस्तै नेपालीमा अप्सन्स गरेँ। ओके, मैले Ctrl+Shift+1 दबाएँ, यसको लागि नेपाली ट्रान्सलेटर भइहाल्छ। जस्तै म लेख्छु मेरो लेखेँ, हेर्नुहोस् आयो, स्पेस गर्नुहोस्, मेरो माया, हेर्नुहोस् यसरी नेपालीमा ट्रान्सलेटर गर्छ इजिली। तपाईँले नेपालीमा टाइपिङ गर्दाखेरि कति अप्ठ्यारो पर्छ, यसमा हेर्नुहोस् एकदम आरामैसँग मेरो भिडियो कस्तो
होला
लाग्यो हजुरहरूलाई, हेर्नुहोस् यसरी तपाईँले नेपालीमा ट्रान्सलेट गर्नुहोस्। यसले जस्तै म लेख्छु एमएनओजे मनोज लेखिरहेको छु, हेर्नुहोस् मैले मनोज माथि लेखिरहेको छु, तल मुनि नेपालीमा आइरहेछ। तपाईँले यहाँबाट यहाँ मनोज लेखेँ, मनोज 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 कस्तो तरिकाले लेख्ने, जसमा जस्तै मनोज कुमार, म यसमा क्लिक गर्छु, यसरी एक्टिभेट भइहाल्छ। तपाईँले यसरी नै इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेटर गर्न सक्नुहुनेछ। सायद यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँलाई अरू कुनै कुराको इन्फर्मेसन जान्नु छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद। Thank you for watching my video.